नमस्कार, यो हो स्पेस अपरेसन, म डेभिड पाण्डे। सबैले भन्न छोड्दैनन्, देश विकास र सुशासन हामीले मात्र गर्न सक्छौँ। अहिलेको राजनीतिक दलको दिशा कता हो, गन्तव्य कहाँ हो? अहिलेका राजनीतिक दलहरू विचार नमिले पनि सत्तामा जानको लागि मिलेको नाटक किन गर्छन्? नयाँ राजनीतिक दल वा कुनै समूहलाई निषेधको राजनीतिको अभ्यास किन गरिँदैछ? नेताहरू विरुद्ध बोलेकै आधारमा कसैलाई पक्राउ किन गरियो? लडाईँ नयाँ र पुरानोको हो कि अहंकारको? संविधान संशोधनको नाममा कसलाई धम्क्याइँदैछ? बहाना एउटा, मुद्दा अर्को बनाएर मुख थुनिदिने काम किन सुरु गरिएको छ? जनतामा बढेको निराशालाई बुझ्न सकेनन् कि बुझे पनि बुझ पचाइरहेका छन्? आजको स्पेस अपरेसन यी प्रश्नहरूमा केन्द्रित हुनेछ। विगत एक वर्ष यताको राजनीतिक घटनाक्रमलाई निहाल्ने हो भने अजीब अजीब घटना र गतिविधि नेपाली राजनीतिमा चलिरहेको छ। कोही नेताहरू विरुद्ध बोलेकै आधारमा पक्राउ परेका छन्, कोहीलाई राजनीतिक खेलाडीले राजनीतिमा आउनै नदिने चलखेल गरेका छन्। आज हामीले केही समय यताका केही घटनाक्रमको चर्चा र विश्लेषण गर्नेछौँ, जसले नेपालको राजनीतिमा भएका अनेकन तिकडमबाजीलाई प्रश्न पार्छ। गत फागुनमा जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले एउटा अचम्मको खुलासा गरे। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह अर्थात् बालेनलाई पक्राउ गर्न प्रचण्ड सरकारले प्रयास गरेको, तर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले रोकेको उनको दाबी थियो। त्यति बेला मेयर शाहलाई पक्राउ गर्न प्रचण्ड सरकारले गोप्य बैठक डाकेको समेत उनले बताएका थिए। उनले गरेको दाबीलाई आधार मान्दा त्यो कुरा सत्य पनि हुन सक्छ, किनकि त्यति बेला मेयर बालेनले आफ्नी पत्नी चढेको गाडी ट्राफिक प्रहरीले रोकेपछि सिंहदरबार जलाउने धम्की दिएका थिए। उनले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई चोरको संज्ञा समेत दिएका थिए। त्यही स्ट्याटसका कारण प्रधानमन्त्री प्रचण्ड र तत्कालीन गृहमन्त्री नारायणकाजी श्रेष्ठले मेयर शाहलाई पक्राउ गर्न खोजेका थिए। उक्त स्ट्याटसमा त्यतिबेला सरकारलाई गालीको वर्षा भएको थियो भने सरकारको चर्को विरोध भएको थियो। यही विरोधको आवाजलाई निस्तेज पार्न त्यतिबेला सरकारले त्यो कदम चाल्ने प्रयास गर्न खोजेको पनि विश्लेषण गरिएको छ। कतिपय भने त्यतिबेला बालेन नै आक्रोशमा आएको टिप्पणी गरेका थिए। अब अहिले त्यही घटनालाई फर्किएर हेर्ने हो भने र सीके राउतको भनाई सत्य नजिक छ वा उनी आफूले स्टन्ट गरेका हुन्, त्यो अहिलेसम्म बाहिरिएको छैन। तर पुराना दलहरू बालेनले प्राप्त गरेको जनमत र जनताको साथबाट भने तर्सिएका छन्। त्यही तर्साइकै कारण राजनीतिक दलहरूले निषेधको राजनीति गर्न खोजेका हुन्। यदि डाक्टर राउतको भनाइ सही हो भने स्ट्याटस लेखेकै आधारमा त्यस्तो प्रयास किन गरियो त?
होइन, त्यो यस्तो हो, स्ट्याटस लेखेको आधारमा होइन, मैले होइन, उहाँहरूको जनताप्रतिको विश्वास जब गुम्दै गएको छ नि, जनताप्रतिको विश्वास गुम्दै गएपछि के हुन्छ भने प्रतिरोध गर्ने क्षमता हुँदैन। प्रतिरोध गर्ने क्षमता नभइसकेपछि जब तपाईँले प्रतिरोध गर्न सक्नुहुन्न, त्यो नसकेपछि षड्यन्त्र अपनाउनुहुन्छ अथवा अरू वैकल्पिक हत्कण्डा अपनाउनुहुन्छ। त्यो भनेको के भने सत्ताधारीले जहिले पनि अन्तिम विकल्पको रूपमा, अन्तिम अस्त्रको रूपमा आफूले प्रत्यक्ष फेस गर्न नसकेपछि सेना, प्रहरी, सुरक्षा निकायलाई प्रयोग गर्ने यो विश्वव्यापी रूपमै परम्परा हो। यो चाहिँ चलिआएको, नेपालमा पनि भएको त्यही हो। यहाँ पनि उहाँहरूले राजनीतिक रूपमा फेस गर्न नसकिसकेपछि अब उहाँलाई गिरफ्तार गरियो भने केही समयसम्म, तर त्यो एकदमै महत्त्वपूर्ण मूर्खता थियो, त्यो भएन, त्यो छुट्टी कुरा हो। त्यति मात्रै कि उहाँहरूले प्रत्यक्ष रूपमा फेस गर्न सक्नु भएन, राजनीतिक रूपले फेस गर्न सक्नुहुन्न, नसकेपछि अन्तिम विकल्प भनेको अस्त्र भनेको सुरक्षा निकाय हुन्छ। अहिले जस्तो तपाईँको हिजो अस्ति मात्रै हेर्नु, दुर्गा प्रसाद गिरफ्तार गरिएको छ। मूलत के कुरा हो भने उहाँलाई गिरफ्तार गर्ने कुरा जायज र सही कि गलत भनेर हामीले व्याख्या गर्ने कुरा होइन, तर प्रक्रिया गलत, किन उहाँले हिजो वर्षौँदेखि सरकारको विरुद्धमा उहाँले बोलेका हरेक विषयवस्तुहरू अराजनीतिक छन् बोल्दा, तर त्यो बेला चाहिँ उहाँलाई कन्ट्रोल नगर्ने। एकजना बहिनी अहिले आइरहेको छ आशिका तामाङ भन्ने, सडकमा उहाँलाई हरेक ठाउँमा हस्तक्षेप गर्न दिने, अन्तिममा जब जनताले उहाँले उठाएको विषयलाई समर्थन गर्छ नि, अनि त्यसपछि सैनिक प्रयोग गरेर एक्सनमा आउने, यो चाहिँ सरकारको एकदमै तानाशाही र त्यो अलोकप्रियताको परिणाम हो कि यो।
त्यतिबेला सरकारको नेतृत्व माओवादीले गरेको थियो। अहिले सरकारको नेतृत्व नेकपा एमाले गरेको छ, साथमा नेपाली काङ्ग्रेस छ। चुनावी नतिजामा पहिलो र दोस्रो दल बनेका नेपाली काङ्ग्रेस र नेकपा एमाले संसदको झन्डै 2/3 सांसद ओगट्छन्। रातारात सहमति गर्दै नेकपा माओवादी केन्द्र र नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी लगायत अन्य साना र नयाँ दललाई प्रतिपक्षमा पठाएर यी दुई ठूला दलले सत्ताको सैर गरे। त्यतिबेला संविधान संशोधन र राज्यको आवश्यकताको बहाना दिँदै जनतालाई आश्वस्त पार्ने प्रयास भयो र भइरहेकै छ। संविधान संशोधनको थप प्रक्रिया अगाडि नबढे पनि साना, नयाँ र मत घट्दै गएका माओवादी केन्द्र, नेकपा एस लगायतका दललाई लक्षित गर्दै थ्रेसहोल्डको सीमा बढाउने गरी संशोधन गर्ने सम्मको टिप्पणी गरिरहेका छन्।
राजनीतिक दलको संख्या धेरै भएको भन्दै त्यसलाई कम गर्नको लागि थ्रेस होल्ड बढाउने गरी उनीहरूले चर्चा गरेका छन्। सँगसँगै समावेशी समानुपातिक प्रणालीको विषयमा पनि संशोधन गर्नुपर्ने आवाज तिनै दलका केही नेताहरूले गरेका छन्। यसो हेर्दा यी उपाय उपयुक्त नै देखिए पनि यो केवल पुराना दलप्रतिको जनआक्रोश बढिरहेका बेला नयाँ दल वा समूह अगाडि नआओस् भन्ने ध्येय उनीहरूमा छ। नयाँ पार्टी खोलेको थोरै समयमा राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको मत स्वतन्त्र उम्मेद्वारको पक्षमा देखिएको जनलहरलाई समयमा नै तह लगाउन पनि यस्तो खालको रणनीति लिएको विश्लेषण हुन थालेको छ। अहिलेको अवस्थामा साँच्चीकै थ्रेस होल्डको सीमा बढाएर समस्या समाधान हुन्छ कि यो केवल राजनीतिको फोहोर खेल मात्र हो?
अनि त्यो यस्तो त्यो चाहिँ के हो भने थ्रेसहोल्डको कुरा के हो भने अहिलेको सरकार जुन बनिरहेको छ नि, अहिले त एक दलको पनि चाहिँ अब एउटा एकजना सांसद मात्रै भएको पनि दल छ होइन, 3% जसै पनि ल्याउन सक्छन् भन्ने कुरा छ। आखिर 3% त ल्याउन नसक्दा 10वटा सांसद हुँदा पनि 3% नआउँदो रहेछ नि त। माधव नेपालको पार्टीले देखाइदियो नि त, उहाँहरू 3% संसद भएर मात्रै पनि 3% त पुग्दो रहेछ। त्यसले गर्दा उहाँहरूले त्यो कुरा बनावटी कुरा मात्रै हो। मूल कुरा के हो भने थ्रेसहोल्डको कुरा ल्याइएको के कुरा चाहिँ हो भने आम मान्छेहरू कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्रीको पक्षमा छन्। अब एमाले र नेपाली काङ्ग्रेस चाहिँ कार्यकारी राष्ट्रपति प्रधानमन्त्रीको पक्षमा छैनन्। उनीहरूले त्यो चाहिँ अहिले यहाँ कुरा त के उठिरहेको भन्नुहुन्छ भने तपाईँ हामीले भनेको कुरा स्थायित्व सरकार भएन, टिकाउ सरकार भएन भन्ने प्रश्न उठिरहेको नि त। उहाँहरूले हामीले खोजेको चाहिँ कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित हुनुपर्छ, त्यो भयो भने त्यसले आफ्नो ढङ्गले सरकार बनाउँछ, त्यो टिकाउ हुन्छ। अब उहाँहरूको बुझाइ के हो भने त्यो भयो भने दलको गिरीभन्दा बाहिर जान्छ राजनीति, पुरानो राजनीतिक दलको गिरीभन्दा बाहिर जान सक्ने भने चुनौती छ नि त त्यो त। अनि त्यो चुनौतीलाई सामना गर्न पूर्ण रूपमा चाहिँ राजनीतिले फेस गर्न नसकेपछि घुमाउरो तर थ्रेसहोल्ड कम गर्यो चाहिँ बढाउँदै गयो भने त राष्ट्रिय राजनीतिक दलहरू कम हुन्छन्। निर्णायकता हेर स्वतन्त्र सांसदले देशभरिमा स्वतन्त्र सांसदले 51% जित्यो भने के गर्ने? त्यसो जवाफ त उहाँसँग छैन नि। निर्वाचन त उहाँहरूले आफूले चाहेर हुने, आफूले चाहेको मान्छेलाई भटाल्ने भने त हुँदैन। त्यसले गर्दा के हो भने थ्रेसहोल्डको विषयमा यो बस बेकार छ भन्छु म। उहाँहरूको यति मात्रै कुरा हो कि आम नयाँ पुस्ताको चाहिँ दृष्टिकोण धारणा चाहिँ र माग चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री हुनुपर्छ, कार्यकारी प्रमुख हुनुपर्छ भन्ने छ। उहाँहरूको चाहिँ त्यो दलभित्रैबाट चाहिँ जुन अहिले जसरी निर्वाचित गर्ने चलन छ त्यसलाई कायम राख्नका निमित्त थ्रेसहोल्डको इस्यु उठाएको मात्रै हो।
विषय र उदाहरण यतिमा मात्र सीमित छैनन्। भदौ 10 गते दिउँसो गौरा पर्वको अवसरमा काठमाडौँको टुँडीखेलमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा विरुद्ध नाराबाजी भयो। सोही आरोपमा 3 जना पक्राउ परे। सुर्खेत घर भएका 34 वर्षीय गोपीराम जैसी, अछाम घर भएका 25 वर्षीय रेम्बो बुढा भनिने रामबहादुर बुढा र कञ्चनपुर घर भएका दीपक सिंह ठगुन्ना पक्राउ परेका थिए। उनीहरूलाई पक्राउ गरेपछि सरकारको चौतर्फी विरोध भयो। युवाहरूले नेताहरूप्रति आक्रोशित हुँदै मुर्दाबादको नारा लगाएका थिए। युवाहरूको उक्त शैलीप्रति ओली र देउवा दुवैले सम्बोधनको क्रममा आपत्ति जनाएका थिए। नाराबाजीप्रति लक्षित गर्दै प्रधानमन्त्री ओलीले नेपाली समाज बहुसांस्कृतिक र शान्तिप्रेमी भएकोले यस समाजलाई बिथोल्ने र भड्काउने प्रयास सफल नहुने बताएका थिए। देउवाले ती युवाहरूलाई बदमास भन्दै आक्रोश नै पोखेका थिए। शैली उनीहरूको गलत भए पनि जनतामा नेताहरू अर्थात् अहिलेका शासकहरूप्रति बढ्दो निराशा र आवेगको प्रतिनिधि आवाज थियो त्यो। यद्यपि उनीहरूलाई पछि छाडिएको थियो। उक्त घटनाको 24 दिनपछि सरकारले संविधान दिवसको अवसरमा काठमाडौँ दरबार मार्गमा नेसनल कन्सर्ट नै राख्यो, जहाँ प्रधानमन्त्री ओली पनि जिन्स प्यान्ट, टी-सर्ट र क्याप टोपी लगाएर पुगेका थिए। तर त्यहाँ पनि 24 दिन अगाडिकै घटना दोहोरियो। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी भयो। कन्सर्टमा सहभागी दर्शकहरूमध्ये केहीले प्रधानमन्त्री ओलीले बोलिरहँदा नाराबाजी गरेका थिए। त्यसक्रममा उनीहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पक्षमा नारा लगाएका थिए। त्यसपछि प्रधानमन्त्री ओलीले छोटो मन्तव्य राखेका थिए। यहाँ मात्र होइन, नेताहरूप्रतिको आक्रोश विदेशमा पनि देखिने गरी पोखिन सक्ने विश्लेषण हुन थालेको छ। अहिले प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री आरजू देउवा अमेरिका भ्रमणमा छन्। त्यहाँ पनि यही अवस्था अर्थात् टुँडीखेल र दरबार मार्गको घटना र गतिविधि दोहोरिने आकलन गर्दै कार्यक्रम नै स्थगित गरियो। न्युयोर्कमा रहेका प्रधानमन्त्री र परराष्ट्र मन्त्री राणाको स्वागतमा त्यहाँका नेपाली समुदायले स्वागत कार्यक्रम आयोजना गर्ने भनिएको थियो। त्यसका लागि प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री राणाको तस्बिर अङ्कित ब्यानरसहित मञ्च समेत तयार पारिसकिएको थियो। तर सुरक्षा संवेदनशीलता र साइडलाइन भेटवार्ताको व्यस्ततालाई कारण देखाउँदै कार्यक्रम स्थगित गरियो। एक महिनाभित्र देशको नेतृत्व गरेका प्रधानमन्त्री 3 ठाउँबाट जनताबाट तिरस्कृत हुनु पर्यो, जनताको वितृष्णासँग साक्षात्कार हुनु पर्यो, जुन निकै दुखद र विश्व समुदाय सामु लज्जास्पद पनि हो। आखिर प्रधानमन्त्री तथा देशको नीति निर्माणको तहमा रहेका व्यक्तिहरूसँग जनताको आक्रोश किन बढ्दै गयो?
उहाँहरू निरन्तर लामो समयदेखि सत्तामा हुनुहुन्छ, निरन्तर रूपमा एउटै मान्छे जस्तो भन्नुहोस्, शेरबहादुर देउवा चाहिँ केपी ओली, माधव नेपाल लगायतका नेताहरू, प्रचण्ड पनि स्वयं 64देखि निरन्तर नेतृत्वमा हुनुहुन्छ, उहाँ सत्तामा भइरहनु हुनुहुन्छ। त्यो कारणले गर्दा कस्तो भने तपाईँ हामी पनि घर परिवारभित्रै पनि हामीले स्वतन्त्रता भयो भने हामी परिवार घर परिवारसँग मिलेर बस्छौँ, हामीलाई स्वतन्त्रता भएन, हामीले के फिलिङ्स त्यस्तो भयो, म सक्षम छु तर मैले अधिकार छैन भने हामी चाहिँ अब छुट्टा छुट्टै छिन्नभिन्न हुने कुरा चाहिँ गर्छौँ, छुट्टा भिन्न हुने कुरा गर्छौँ होइन, आफ्नो जिम्मेवारी लिएर हामी अलग बस्न खोज्छौँ होइन। त्यो यो के हो भने उहाँहरूको निरन्तर रूपमा उहाँहरूले जुन सत्तामा बस्ने र पार्टीमा पनि कब्जा जमाउने जुन गर्नु, त्यो एउटा ठुलो आक्रोश पार्टीभित्रै पनि छ, बाहिर पनि छ। उहाँहरूको एउटा त्यो पार्टीभित्रको आक्रोश कहीँबाट तपाईँ देख्नु होला, हाम्रो त्यो अहिले समितिको सभापति हुनुभयो सूर्य थापा, उहाँले के भन्नुहुन्थ्यो भने माओवादीको नेतृत्वमा त एमाले सरकारमै जाँदै जाँदैन, गयो भने म छोड्छु भन्ने मान्छे हो हिजो होइन भन्नुभयो नि। उहाँको त्यो भित्री आत्मा बोल्या हो। तर पार्टीको सङ्घले के गरिदियो भने बाध्य भएर फेरि प्रचण्डले नेतृत्वमा सरकारले भोट हाल्नु पर्यो, प्रचण्डले विषयमा दिनु पर्यो। त्यसले गर्दा उहाँहरू एउटा घेरा यस्तो चाहिँ चेपुवामा पर्नुभएको छ नयाँ पुस्ता, त्यो पार्टीका शीर्ष नेताहरूलाई थाहा छ। त्यही भएर त्यो आक्रोशको एउटा उपज के हो भने जनताले आखिर तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेले कालो झन्डा देखायो एकछिनलाई मान्नुहोस्, विरोध गर्यो टुँडिखेलमा, राष्ट्रिय स्वतन्त्र पार्टीमा गएको मान्छे त्यो या अनुराग सुब्बाको मान्छे हो हिजो, या नेमीसँगको मान्छे हो, या अखिल क्रान्तिकारीको, कुनै कुनै राजनीतिक दलसँग आबद्ध भएर त्यहाँ असन्तुष्टि भएर नयाँ राजनीतिक शक्ति खोज्ने हो नि त, होइन र? त्यसले गर्दा उहाँले के बुझ्नु भएको छ भने हाम्रै कार्यकर्ता हाम्रो विरुद्धमा छन् भन्ने बुझ्नु भएको छ। त्यो कारणले गर्दाखेरि विभिन्न हत्कण्डाहरू अपनाउनुहुन्छ। यो त अब स्वाभाविक हिसाबले हामी धेरै संयमित भएर हो। अब हामी पटक पटक कुरा उठाइरहेछौँ, सुनिरहन्छौँ होइन। अब नेपाल बङ्गलादेशको अवस्थामा श्रीलङ्का अवस्था पुग्न सक्छ भनिरहन्छौँ। यो त संसारभरिको कुरा हो, यहाँ नेपालको मात्रै कुरा होइन। हामी अलिकति हाम्रो बिचमा हाम्रो पारिवारिक सम्बन्ध अनि राजनीतिक नेतृत्व त्योसँग कहीँ न कहीँ रगतको सम्बन्ध जोडिन्छ। त्यो कारणले हामी अझै त्यसरी फ्याट्टै चाहिँ अब विद्रोहमा आउन सकिरहेको छैनौँ। तर आम मान्छेहरू कोही पनि राजनीतिक दलप्रति खास गरिकन काङ्ग्रेस एमाले र पछिल्लो चरणमा माओवादीप्रति पनि मान्छेको आकर्षण छैन। त्यही आकर्षण नभएको पुष्टि त्यो टुँडिखेलले अहिले हिजो मात्रै अमेरिका भएको घटनाले भएको हो। त्यो उहाँलाई पुष्टि योभन्दा बढी अब बिस्तारै कस्तो हुन्छ भने अमेरिकामा जुन घटना घट्यो अस्तिको, त्यसले नेपालमा सायद मलाई लाग्छ अब प्रधानमन्त्री केपी ओली धेरै ठाउँका सार्वजनिक कार्यक्रममा जानुहुन्न।
पुराना नेतृत्वसँग जनताको आक्रोश मात्र छैन, नयाँप्रति जनताको आश पनि उत्तिकै छ। यही कारण हुन सक्छ काठमाडौँ महानगरका मेयर बालेनले गरेका हरेक गतिविधिमा जनताको साथ देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति पनि जनताको उत्तिकै आश देखिन्छ। बालेनको पक्षमा जनलहर यसरी बनिरहेको छ कि महानगरभित्रका जात्रादेखि सार्वजनिक कार्यक्रममा बालेनको तस्बिर र नाम अङ्कित टी-सर्ट लगाएर युवाहरू पुग्ने गर्छन्। सायद त्यही भिड र युवाहरूको जमात देखेर तर्सिएको सरकारले तिनीहरूलाई पनि निषेध गर्ने प्रयास गरिरहेको छ। गत हप्ता पनि इन्द्रजात्राको अवसरमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको फोटो अङ्कित टी-सर्ट लगाएर बसन्तपुर क्षेत्र पुगेकाहरूलाई प्रहरीले नियन्त्रणमा लियो। बालेनको टी-सर्ट लगाएका 13 जनालाई प्रहरीले नियन्त्रणमा लिएर त्यतिबेला प्रहरी वृत्त जनसेवामा पुर्यायो। जात्रा सभ्य भएर मनाउनु पर्नेमा कोही कसैको पक्षमा नाराबाजी हुल हुज्जत गर्न नहुने भन्दै उनीहरूलाई नियन्त्रणमा लिएको भन्दै प्रहरीले आफ्नो तर्क दिएको थियो। लोकतान्त्रिक अभ्यास गरेको देशमा कसैको पक्षमा सर्वसाधारण उभिँदा सरकारले किन देखिसकेन?
उहाँ नैतिक रूपले पनि पतन भइसक्नु भएको छ। त्यो कारणले गर्दाखेरि हरेक क्षेत्रबाट उहाँहरूप्रति आक्रोश छ। मैले अघि नै भने वैधानिक हिसाबले हामीले एउटा 5 वर्षको जुन आवधिक निर्वाचन प्रणाली अपनाएका छौँ, त्यो कारणले उहाँहरू एउटा टेक्निकली सत्तामा हुनुहुन्छ, मात्रै कुरा त्यति हो, अरू केही होइन। एउटा अर्को चाहिँ हिजो सुरुको चरणमा विश्वासको मत मान्छेलाई बालेन शाहले काठमाडौँमा जित्नुहुन्छ भन्ने कल्पना नै थिएन कसैलाई पनि। त्यो कारण यदि साँच्चै बालेन शाह जस्तो मान्छेले काठमाडौँमा निर्वाचन जित्छन् भन्यो भने देशैभरि त्यसको परिणाम धेरै फरक आउँथ्यो है। त्यो एउटा अनएक्सपेक्टेड भयो। तर त्यस पछाडि पनि निरन्तर के भएको छ भने बालेनजीले जे काम गरिरहनु भएको छ काठमाडौँभित्र कोर एरियामा राजनीतिक रूपमा एमाले काङ्ग्रेसको चाहिँ एउटा गढ भएको कारणले त्यो मनोवैज्ञानिक रूपमा हो हुनसक्छ केही हिसाबले होइन, दल त चाहिँदो रहेछ विकासका कार्यक्रमहरू अथवा चाहिँ कोही कुरा अवसरका कुराहरू हुँदा। तर आम देशव्यापी रूपमा हेर्नुभयो भने बालेनप्रतिको आकर्षण बढ्दो छ, घट्दो छैन। पोखरा त्यो देख्नु होला एउटा तिजको गीतको कारणले कति ठुलो हङ्गामा मचाइदियो त्यहाँको मेयरलाई होइन। त्यो यो के हो भने उहाँहरूप्रतिको विश्वास गुम्दै गएको हो। तर अब अलिकति नयाँ पुस्ताले पनि सोच्न जरुरी के छ भने पुराना पुस्तालाई गाली गर्दै जाँदाखेरि नयाँ पुस्ताको आवश्यकता के हो भन्ने कुरालाई पनि सम्बोधन गर्दै जान जरुरी देख्छु।
यी सबै घटनालाई हेर्ने हो भने यो विवाद नयाँ र पुरानाको हो भन्दा फरक नपर्ला। त्यसो त यो प्रकारको आम्ने सामने अहिले मात्र भएको होइन। काठमाडौँका मेयर बालेन र अहिलेका प्रधानमन्त्री ओली बीचको विवाद 2 वर्ष अगाडिदेखिकै हो। सुकुम्बासी बस्तीमा डोजर चलाउने महानगरले प्रयास गरेपछि नै विवाद सुरु भएको थियो। गिरिबन्धु हुँदै यो विवाद अहिले खोला नदीको छेउ किनारामा बसेका बस्ती भत्काउने विषयसम्म विवाद पुगेको छ। सर्वोच्च अदालतले फैसला गरेको विषयमा कार्यान्वयन गर्नको लागि मेयर बालेनले सूचना जारी गरेपछि झन यो विवादले उग्र रूप लियो। एमालेका नेताहरू र अदालतको फैसला कार्यान्वयन गरेको खण्डमा प्रभावित हुने समूहले महानगरको सूचना विरुद्ध विरोध मात्र गरेनन्, सरकारलाई अदालतको फैसला विरुद्ध भ्याकेट दिन पनि दबाब दिए। सरकार भ्याकेटमा जान बाध्य पनि भयो।
अदालतको फैसला कति व्यवहारिक छ? उक्त फैसला कार्यान्वयन गर्दा लाखौं परिवार विस्थापित हुन सक्ने जोखिम पनि उत्तिकै थियो। तर प्रचार यसरी गरिएको थियो कि उक्त निर्णय अदालतले नभएर काठमाडौँ महानगरका मेयर बालेनले गरेका हुन्। अहिले फेरि सहकारी ठगी प्रकरणको विषयमा सरकारले कारवाही तीव्र गतिले अगाडि बढाएको जस्तो देखिएको छ। यही कारण गोर्खा मिडियाका सञ्चालक रहेका पूर्व डीआईजी छविलाल जोशीलाई प्रहरीले पक्राउ गर्यो। संसदीय छानबिन समितिले गरेको सिफारिसको आधारमा रासोपाका सभापति रवि लामिछानेलाई पनि पक्राउ गर्ने तयारीमा सरकार छ। तर उक्त समितिले रवि र छविलाई मात्र होइन, अन्य कैयौंलाई कारवाहीको सिफारिस गरेको छ। तर अन्यलाई पनि खोज्न छोडेर उदाउँदै गरेको पार्टीका सभापतिलाई नै लक्षित गर्दै सरकारले यो कदम चालेको विश्लेषण हुन थालेको छ। यद्यपि यो विषयमा कोही गलत वा सही भनेर हामीले किटान गर्न खोजेको होइन, तर सरकारको यी गतिविधि हेर्दा नयाँलाई निषेधित गर्न खोजेको प्रश्न देखिन्छ। सहकारी छानबिन समितिले गरेको सिफारिसलाई आधार बनाएर गोर्खा मिडियासँग सम्बन्धित व्यक्तिलाई मात्र अनुसन्धानको दायरामा ल्याउने सरकारको यो प्रयासको पछाडि के कारण हुन सक्छ?
यसका दुईवटा कारण हुन्छन्। एउटा कारण के हो भने तपाईँ र म यहाँ हामी बसिरहेका छौँ, अब म कुनै राजनीतिक रूपमा अथवा सामाजिक रूपमा कुनै रूपमा मेरो पहिचान छैन भने मैले के अपराध गर्छु, के राम्रो काम गर्छु, मेरो विषय मूल्याङ्कन हुँदैन, समीक्षा हुँदैन। जब म कुनै विषयमा कुनै क्षेत्रमा म अगाडि आउँछु, मेरो पहिचान देखाउन सुरु गर्छु, त्यसपछि मेरा विषयमा मेरा कमजोरीको विषयमा खोजबिन हुन्छ, त्यो स्वाभाविक कुरा मान्नुपर्छ। रविजीको विषयमा भएको त्यही हो। उहाँले सबभन्दा ठुलो मिस्टेक के गर्नुभएको भने नागरिकताको विषयमा जब मुद्दा विषय उठिसकेको थियो, उहाँले स्वाभाविक हिसाबले मैले गल्ती गरेँ हुँ, त्यसरी मैले नागरिकता चाहिँ हुँदाहुँदै अर्को नागरिकता लिनु मेरो गल्ती थियो, त्यस कारण मैले गल्ती गरेको हुँ, त्यो यो म राजनीतिमा आउँछु भन्ने कुरा पनि थिएन। त्यति बेला सामान्य अवस्थामा मान्छे त्यस्ता मान्छे धेरै मान्छेले लिएका थिए, लिएका पनि छन्, मैले त्यसलाई स्वाभाविक ठाने। तर म राजनीतिमा आज आइसकेपछि आम नेपाली जनताको नेतृत्व मैले गर्छु भन्ने भएपछि मैले मेरा गल्ती कमजोरी स्वीकार गर्नु पर्थ्यो र मैले सहज रूपमा स्वीकार गरेर मैले नागरिकता त्यागेको छु भने भए यो समस्या आउँथेन। उहाँले कानुनी रूपमा नेपालको कानुनी जटिलतालाई ख्याल गरेर, किनभने त्यो कानुनी रूपमा त मुद्दा मामिला पछि जेल जाने बाहेक र राजनीतिबाट पूर्ण रूपमा चाहिँ अवकाश लिने बाहेक अर्को विकल्प छैन। कानुनले त्यो खालको बन्देज गरेको छ उहाँको हकमा, जुन उहाँले जे गर्नुभएको छ नागरिकताको हकमा, त्यो केस यदि कानुनी प्रक्रियामा जाने हो भनेदेखि त उहाँले राजनीति सन्यास लिनुपर्छ, कानुन वञ्चित गरिसकेका छ। त्यसमा उहाँले त्योबाट बच्नका निमित्त जुन प्रकार काङ्ग्रेसलाई एमाले माओवादीलाई प्रयोग गर्नुभयो नि, त्यसको त्यही प्रयोगको फाइदा जनताले नयाँ पुस्ताले रविजीलाई अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई मन पराउने, तर रविजीको आफ्ना गतिविधिहरू चाहिँ सबै शङ्कास्पद हुने र उहाँ टेक्निकली बस्न खोज्ने, त्यसको फाइदा कहाँ विशेष त अहिले केपीओलीले उठाउनु भयो, एमाले र काङ्ग्रेसले उठाएको नि हिजो। किनभने उहाँले गृहमन्त्री नलिएर अरू कुनै सामान्य मन्त्री लिएको भए, पारदर्शी ढङ्गले पार्टीको केन्द्रीय समितिले निर्णय गरेर अरू मान्छेलाई मन्त्रीमा पठाएको भए सायद मलाई लाग्छ यो ढङ्गले प्रोभोकेट गरेर अलिक एकदमै नियोजित रूपमा किन आएको छ भने प्रतिस्पर्धी त रवि लामिछाने हो नि त, राष्ट्रिय स्वतन्त्र पार्टी हो नि त। अब त पुराना दलको प्रतिस्पर्धा चाहे गलत राम्रो के होला त्यो अलग पार्टीको कुरा भयो, भोलिको दिनमा परिणामले देखाउला। तर उहाँले जे गर्नुभयो त्यो उहाँले गरेका प्राविधिक गल्तीको कारणले, त्रुटिको कारणले फाइदा उनीहरूले उठाएका हुन्। र अहिले गोर्खा मिडिया हाइलाइट भएको कारण पनि अरू केही होइन, हिजो रविजीले मलेसियामा गएर भेट्नुभयो भन्ने कुरा मिडियामा आयो, उहाँले आफै स्वीकार गर्नुभयो। पछि गृहमन्त्री हुँदाखेरि उहाँले आफूले गिरफ्तार गर्नु भएन, उहाँको कमजोरी देखियो, त्यो पनि फाइदा उठायो उनीहरूले। अनि जुन प्रकारका विषयवस्तुहरू उठान भएको भ्रष्टाचारसँग सम्बन्धित ती विषयमा पनि चाहिँ रविजीले त्यति सत्तामा टिक्नका निमित्त नदान गर्नुभएको भन्ने कुराको मिडियामा आयो। जस्तो नारायण काजी श्रेष्ठले भन्नु नै भयो, आफू उहाँ परराष्ट्र मन्त्री हुँदाखेरि, उहाँ गृहमन्त्री हुँदाखेरि होइन, तर त्यसको फेस चाहिँ प्रधानमन्त्री स्वयं प्रचण्डले गएर रविजीको पक्षमा फेस गरिदिनु भयो, त्यो फाइदा पनि काङ्ग्रेस एमाले भयो। अहिले चाहिँ जब समिति बनिसके पछाडि अब त्यो मात्रै कुरा के हो भने रविजीका टेक्निकल कमजोरीको कारणले गर्दाखेरि उनीहरू र राजनीतिक प्रतिस्पर्धी रविजी नै हो, रवि जस्ता स्वतन्त्र राजनीतिक दलहरू नयाँ राजनीतिक दलहरू हुन् भन्ने कुरामा उहाँहरू बुझाइ छ। त्यो कारणले त्यसलाई कसरी सकिन्छ, अघि नै हजुरले भने जस्तो लोकतान्त्रिक प्रक्रिया अपनाउने होइन, अलोकतान्त्रिक विधिबाट भए पनि निषेध गर्ने नीति चाहिँ हो, त्यो अनुसार नै आएको हो यो।
समग्रमा लोकतन्त्र सबैभन्दा उन्नत र राम्रो व्यवस्था हो। लोकतन्त्रमा निषेधको राजनीति हुँदैन। पुरानाले राम्रो गर्न नसके नयाँको उदय हुन्छ। जनताले आफ्नो नेता वा शासक चुन्न पाउने वा आफै नेता बन्न पाउने अधिकार राख्छन्। तर सरकार र नेतृत्वले पछिल्लो समय देखाएको गतिविधि कुनै निरङ्कुश शासकको रवैयाभन्दा फरक छैन। जनताको आवाजलाई मत्थर बनाउन विभिन्न प्रपञ्च रचिएको छ। तर पुराना राजनीतिक दल र नेतृत्वको कमजोर व्यवस्थापकीय पक्षका कारण जनताहरू आजित भएका छन्। समयमा नै नसुध्रिने र देश अनि जनताको पक्षमा काम नगर्ने हो भने जनताले नै यी नेतृत्वलाई निषेध नगर्लान् भन्न सकिन्न। हस् त, आजको लागि स्पेस अपरेसन यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।